दुध खाएर मुखभरि दुधै दुध बोकेर आएछ। हेलो आइ भन, हेलो हेलो।
केदार सरले चाहिँ यहाँ प्याक स्याक अघि गरिसक्नुभयो अरे के, योहरू लगाइसक्नुभयो।
राख्नु अरे, ऊ कन्ठी बाटो छ, ऊ राख्ने अरे।
सयाङले भाउजू छोड्नु मान्दै छैन यहाँ। छेउबाट थिचेलिक बरु के भयो भने यो नम्बर प्लेट हल्लिँदा हल्लिँदा ठुलो दुलो भएछ कि यहाँ।
हुन्छ हो यो।
यहाँ त अप्ठ्यारो छ फेरि।
म चाहिँ हिँड्दै जाँदैछु।
ओम नमः शिवाय, ओम नमः शिवाय। अलिक घुमाउरो छ त्यो बाटो, उतैबाट जाउँ छिटो पुगिन्छ भन्दै हुनुहुन्छ होइन। म त यो पो लगेछ भनेको त होइन रहेछ। यत्रो पहाडा हेर्नु न, पहाडै पहाडको बाटो छ यहाँ। ल हामी चाहिँ यहाँनिरै बस्ने भयो। पात कति बजीतिर पुग्छ नि सर आज काठमाडौँ? मूलकोटको सेती देवी मन्दिर आइपुग्यौँ है दर्शकबिनहरू। ल सेती देवीले रक्षा गर्नु। बिग्रेछ नि ब्याट्री, बिग्रेछ क्या। हेर बाटो, यो डिलमाथि थियो बाटो, झारेर कहाँ पुऱ्याइदियो पुऱ्याइदियो बिचरा यार। हेर्नु त घरहरू दर्शकबिनहरू, आम्मामा कस्तो।
यस्तो बाइक हेर्दा हो कि जस्तो लागेको थियो कि बिचरा पहिलोचोटि लाँदा नि है बाइक कति अप्ठ्यारोसित लाएको थियो हामीले।
हो नि।
अनि
यता आउनु त, यता हेर्न आउनु त। मोबाइल माग्ने आउनु कस्तो रहेछ हेर्नु। के चाहियो रे?
मोबाइल।
के गर्नु मोबाइल? के हेर्ने मोबाइलमा?
युट्युब।
हँ? युट्युब? युट्युबमा के हेर्ने? के भिडियो हेर्ने?
बच्चा।
ए बच्चाको। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। नयाँ भिडियो पनि ट्राभल भिडियो होइन। आज चाहिँ हामी ट्राभलमा निस्किँदैछौँ, समिता र म चाहिँ खोटाङ केपिलास गरी। आमा मैले दुध खाएर हेर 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 दुध खाएको हो, गाईको दुध खाएर मुखभरि दुधै दुध बोकेर आएछ। हेलो आइ भन, हेलो हेलो। सायाङ चाहिँ केही दिनसम्म देख्न पाउनु हुने छैन होइन। मैले केही स्टक भिडियो लाँदैछु भिलेज इन्भाइरोमेन्ट नेपालमा, त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ, तर भ्लगमा चाहिँ अलिक पछि नै आउनेछ। खोइ छोरा म बोल्छु। अनि आज चाहिँ स्पेसल के हो भन्दाखेरि चाहिँ समिता र म चाहिँ काठमाडौँ जाँदैछौँ आज काठमाडौँसम्म केही दिनको लागि। यसपाला चाहिँ अलिक धेरै लामो बसाइ हुँदैन किनभने छिट्टै फर्किनुपर्ने काम छ। अब काम त धेरै नै थियो, अब जानुपर्ने, तर फर्किहाल्नुपर्ने काम भएकोले गर्दाखेरि छोटो समयको लागि हामी होइन हप्ता 10 दिनको लागि हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ मेरो चाहिँ के भन्दा इक्विपमेन्टहरू बिग्रिएको छ एउटा कुरो, त्यो लिनै पर्ने छ, अब अति आवश्यक त्यो लिनुपर्ने छ होइन। इक्विपमेन्टहरू क्यामेरा एउटा लिनुपर्ने छ, त्यसै गरी अब ड्रोन एउटा लिनुपर्ने छ होइन, त्यसै गरी लेन्स लिनुपर्ने छ। यहाँको मेरो जुन सानो क्यामेरा त्यो बिग्रियो, त्यो बनाउनु पर्ने छ, मर्मत गर्नुपर्ने छ। यहाँ भिडियो खिच्न लास्टै दुःखले भिडियो खिचिराखेको छु। अनि र अर्को कुरो समितालाई नि फलोअपमा लानुपर्ने छ, फलोअपमा नि लानुपर्ने छ हस्पिटल होइन। तर खासै त्यस्तो धेरै इम्प्रुभ त भएको छैन, फेरि किन के कस्तो हो होइन, फेरि पनि एकचोटि हस्पिटलको लागि इम्प्रुभको लागि लानुपर्ने छ। अनि स्पेसल चाहिँ त्यही हो काम। अनि अर्को कुरो मेरो बाइक रिन्यू गर्ने बेला भएछ होइन, ठ्याक्कै अब एक वर्ष भयो नि त, रिन्यू गर्ने बेला भएछ, त्यो रिन्यू गर्नुपर्ने छ। अनि त्यसपछि अर्को कुरो सर्भिस गर्नुपर्ने छ। बाइक मैले यहाँ रेडी गरिसकेको छु, हेर्न सक्नुहुनेछ। मैले स्याडल ब्याग पनि हालिसकेको छु यहाँ। अनि झोला बोक्छु होइन, स्याडल ब्याग छ, मैले अघि बल्ल बल्ल मिलाइसकेको। यो कस्तो भने यो बाइक मिल्दैन कि, यसको यो हालेको होइन नि त, यो यस्तो क्र्यास गार्डहरू यसको होइन नि त, अर्कै बाइकको मिलाएर हालेको, त्यही भएर स्याडल ब्याग लाउनु पनि अलिक मिल्दै छैन। बल्ल बल्ल मिलाएँ, मिलाउनु चाहिँ स्याडल ब्यागहरू पनि हालिसकेँ।
केदार सरले चाहिँ यहाँ प्याक स्याक अघि गरिसक्नुभयो अरे के, योहरू लगाइसक्नुभयो। देखाउनु भएको यो?
सामान दुईपट्टि लगाउँ है तिम्रो, एकपट्टि मात्रै नलाउँ, पार्टी हुन्छ होला कि।
थोरै मात्रै छ हौ त्यहाँ।
यो यता उतापट्टि, यो ठुलो चाहिँ यतापट्टि। मेरो सामान सबै म झोलामा बोकिहाल्छु, यो यतापट्टि लगाउँ,
बाजे एउको केमा राख्नुभयो काकीको जुत्ता?
उ त्यो उतापट्टि।
ए
अब कहाँ हो सयाङ आउँदै रहेछ।
कहाँ त गएको? अब हामी त जाने, अब यहाँ आउँदैछ।
अब जाने हो
अब हामी त जाने। सायाङ बस है बस है। आमामा हिल्लै हिलो भइरहेछ।
के हो?
हामी आइहाल्छौँ 9-10 दिनमा त, 9-10 दिनमा त आइहाल्छौँ नि हामी।
दिपा तल हुनुहुन्छ।
अब 29 गते पर अनि छेवर छ, अनि 25 गतेभित्र त आइपुग्नु पऱ्यो नि।
ल्या स्याङले त
अँ दुईजना जाने, बुहारी पनि जाने होला, म त बाइकमा सुत्नु।
यहाँ आऊ त स्याङ, हेर त। हेलो भन्दा न हावा गर्दैन, हावा हावा गर न स्याङ, हावा नमस्ते गर्न। हामी चाहिँ रेडी भइसक्यौँ। अनि ठुलो दिमा उता हुनुहुन्छ, सानो दिमा स्याङ चाहिँ पछ्याउँदैछ। कता जाने गर्ने हो, जुत्ता फुकाइ फुकाइ कहाँ जाने? म चक्लेट हामी लिएर आउँछौँ, यति बिस्कुट चक्लेट चाचा। स्याङ ओइ
ल भन्दा पनि भाउजूले पछ्याउँछ क्या यसले।
स्याङ यता हेर त, उइ उइ दिमा चाहिँ ल भन्दैछ। लु जाऊ डुल्नु, ऊ मान्दै छैन।
आमा पनि मान्दै छैन अहिले त।
राख्नु अरे ऊ कन्ती बाटो छ, ऊ राख्ने अरे रुममा हो।
खै दिनु त मलाई, देऊ त स्याङ, खै मलाई मलाई अमनी अमनी स्याबास स्याबास स्याबास। स्याङ चाहिँ पछ्याउँछ। ए अब त ज्ञान आइसक्यो पछ्याउने। के रहेछ
सुरक्षा कवच म चाहिँ लाउँदैछु अहिले।
छिटो गर्नु अहिले स्याङ फेरि पछ्याउँदा रुँदैछ।
ल हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ सयाङले भाउजू छोड्नु मान्दै छैन यहाँ। अब हामी जाँदैछौँ। यी चाबी उता झोलामा राख्नु न भित्रमा, भसोमे होला।
पापासँग चाहिँ जान्छ। जाऊ पापाले तिमीलाई के के दिन्छ?
ए तर सामान त केही पनि छैन, के साह्रो गरौँ हुन्छ मेरो झोला? यति साह्रो गरौँ नहुनु पर्ने कि केही छैन।
खोइ हामी भट्टीमा जाउँ है,
एउटा म्याकबुक छ, एउटा क्यामेरा छ,
म बिस्कुट र पिङको
भट्टीमा जाउँ है।
के पनि छैन को त।
स्याङले पछ्याएर बाई बाई गरेको हुन्छ।
हातमा थुतु गर्नुपर्ने
ए
नि,
गरिन
त्यसले भयो भन्नुपर्छ। ल यहाँ हामी फर्किनु हुँदैन अब।
झन्डै चिप्ले।
ल दर्शकबिनहरू, अहिले चाहिँ हामी सुम्दे गाउँ कट्न आँटिसक्यौँ। सुम्दे कट्न आँटिसक्यौँ। हामीले घरबाट हिँड्दा चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु। पर एकचोटि हिलोमा पनि अलिकति अड्क्यौँ थोरै, तिनीहरू त खिच्न खिचिएन रहेछ। अनि अहिले चाहिँ हामी यता विकटोल कट्यौँ। अब हामी यो चाहिँ हाम्रो गाउँघर क्लिनिक तपाईँहरूले थाहा छँदैछ, त्यहाँ आइपुगेका छौँ होइन। यहाँ तल हेर्न सक्नुहुन्छ। अब आज हामी चाहिँ अब काठमाडौँ त पुग्दैनौँ नै हामी होइन। अब बिच बाटोमा कहाँ पुगिन्छ त्यहीँ बस्छौँ, सायद हामी हलेसी आसपास बस्छौँ कि त्यहाँभन्दा अब कटेरै जान्छौँ कि होइन, के हुन्छ हेर्दै गर्नु होला। अब हामी अहिले गएर दिक्तेलमा केही खाना साना खाजाहरू खान्छौँ होला कि पाथेकामा खान्छौँ थाहा छैन होइन। कहाँनिर भोक लाग्छ त्यहीँ खाने हो। हामीले झोलाहरू चेन्ज गरेर आउँदै ढिलो भयो क्या, अर्को झोला पुग्नु भनेको अर्को झोला अलिक गरौँ हुने भयो झोला नै। अनि बाइकले अलिक तान्नु सक्दैन उकालोतिर, 150 बाइक हो, झोला दुईवटा मान्छे, अब दुईजनाको झोला, सेडल ब्यागमा पनि अलिअलि सामान छ है। त्यसले गर्दाखेरि हामी चाहिँ अलिक ढिलो भयो। बाइक पछाडि अग्लो छ नि त सिट। ल स्टुडेन्टहरू स्कुल हिँड्नु आइसकेछ। ल अस्ति भर्खर बन्दाखेरि नै म आएको फर्स्ट टाइम यहाँ खन्ने बित्तिकै बन्यो। यो बर्खै भत्किएको थियो दर्शक पनि यतातिर बाटो होइन। ए हिलो भित्रभित्र त अलिअलि हिलै रहेछ, छेउछेउमा रहेछ लिक भन्दै थियो हो रहेछ। जस छेउ यहाँ चाहिँ पहिरो गएर दर्शकबिनहरू बाटो बिग्रिएको थियो। अनि बर्खाभरि बाटो यो बन्द, यसले पनि पर पनि पहिरो सबैतिर गएर अहिले चाहिँ जस बनेछ। यस्तोमा चाहिँ बिस्तारै लानुपर्छ कि नभए त प्लित्त पछाडिको चक्का चिप्लिन्छ। र अलिक अप्ठ्यारो बाटोतिर आइपुग्यौँ। पहिला अलिक अप्ठ्यारो थियो नि त यता। यता कस्तो बाटो बनाएको छ, यता पहिरोले गर्दा पुरै बाटो ब्लक भएको थियो यतातिर। अनि अस्ति जेसिबीले खोलेपछि चाहिँ बाटो खुलेको छ। खुल्नु चाहिँ 3 टर्निङ भेटायो, 4 टर्निङ तलैसम्म एउटा पहिरोले दर्शकबिनहरू माथिबाट झरेको, तर तलतिर चाहिँ झरेको होइन, पुरेको क्या, पुरेको थियो। अनि त्यो चाहिँ सोर्नु अलिक असम्भवै थियो जेसिबी बिना, जेसिबी पनि नआउने बर्खाको टाइममा अप्ठ्यारो ठाउँ। ए अलिक राम्रै भएछ यतातिर चाहिँ। यहाँ सोरेपछि यतिको भयो हो। यहाँ एउटा यहाँको पहिरोले दर्शकबिन तल सबै 3-4 टर्निङ सबै भेटाएको। अनि बर्खा टाइममा हामी यो बाटो नहिँडेको, गाडी पनि नआएको यो बाटोबाट।
उँधो मुन्टे जस्तो त्योमा। यहाँ पनि पहिरो झरेको थियो, यहाँ पनि सोरेको छ दर्शकबिनहरू है। यहाँ चाहिँ यताको ढुङ्गाहरू सोरेको छ रहेन नि, ढुङ्गा पनि सोर्दै हुन्थ्यो, ढुङ्गा चाहिँ सोरेको रहन्छ क्या हो। यहाँ त एक नम्बरमा लानुपर्छ, ओह्रालो लास्टै ओह्रालो छ हो। यतातिर ढुङ्गा बालुवाले यस्तो डिस्टर्ब गर्छ नि, निक्लिँदा चाहिँ तल्लोमा सक्दैन भाइ, सक्दैन। उयो तल्लोमा चाहिँ यहाँसम्म आएपछि त सक्छ, यो तल्लोमा अलिक ठाडो छ क्या, त्यही भएर सक्दैन। सुकिगएछ स्याप्प यहाँ दर्शकबिनहरू। यहाँको खोला त यहाँ पनि कहाँ बिग्रेको छ हरेको बाटो पल्लोमा, त्यहाँ पनि हेर्नुपर्छ अब। छेउबाट थिचेलिक बरु हो। यहाँनिर हरे बिग्रेको भनेको होला, अस्ति बनाएछ। तर यहाँ चाहिँ दर्शकबिन आउँदा आउँदै बाटोमा चाहिँ के भयो भने यो नम्बर प्लेट हल्लिँदा हल्लिँदा ठुलो दुलो भएछ कि यहाँ, अनि यो टक्कै अडिँदै छैन। अब यो कसरी अडाउने, यसलाई केले बाँधेर दिक्तेल पुऱ्याउने, त्यसपछि यहाँ फेरि अडाउनु पर्ला। यो यस्तो भएछ है। त्यो ख्यार्ला ख्यार्ला किन हल्लिन्छ भने यो पो हल्लिँदो रहेछ नि। ल हामी चाहिँ अब दर्शकबिनहरू यो भाङ्गो खोलाबाट चाहिँ समिता झार्छु म, कि जान्छ पनि त हो झन्नैले जानु चाहिँ झर्ने। लु झर, त्यो उसले खिच त, तिमीले चाहिँ मेरो गोप्रोले खिच त। यति
यहाँ चाहिँ म झरेको छु किनभने बाटो चाहिँ एकदमै अस्ति बर्खाको
समिताले चाहिँ बराबर खिचिदिँदैछ मलाई। यहाँबाट चाहिँ अब चढ्नु पऱ्यो नि त बिस्तारै।
छ नि त हो यो।
यहाँ त अप्ठ्यारो छ फेरि, यहाँनिर चाहिँ यतातिर अप्ठ्यारो, यहाँतिर त जान्छ त्यो पल खोलामा अलिक अप्ठ्यारो हो क्या हाम्रो लागि चाहिँ। त्यतातिर त ठिकै हो, यतातिर पुरै अप्ठ्यारो बनाएर छ त बाटो त यार, के खालको बाटो त।
म चाहिँ हिँड्दै जाँदैछु, गाह्रो छ हौ छ्या बाइकबाट अनि गाउँको बाटो।
सातै चाहिँ सातै चाहिँ सातै चाहिँ भन न, सातै जान्छ हौ मेरो त भन्दैछ समिताले, त्यही भएर सातै सातै चाहिँ भनेर क्या। यहाँनिर टर्निङ कस्तो छ न, बिस्तारो त ढलिजान्छ अनि। हाँ चिप्लो छ क्या त्यहाँनिर, त्यही भएर। हामी चाहिँ पाथेको आइपुग्यौँ, तर कहाँनिर राख्ने बाइक भन्दैछु। झर त ल, यो ट्र्याक्टर उता जाने हो बुबु? हाँ यतै हुलाउँछ है। ल हामी चाहिँ अहिले पाथेकामा छौँ, यहाँ नानाहरूको पसलमा। अब हामी यहाँ खाजा खान्छौँ, चाउमिन बनाउँदैछौँ, किनभने दिक्तेलले गएर खाउँ कि भन्ने कुरो त फेरि माथितिर जङ्गलतिर भोक लाग्छ लागेर फेरि यहीँ खाजा खाएर जाने हामी पनि।
बिखमा हालिदिएको नि त पाउँदैन होला हौ।
अनि अलिकति खोलाको बाटो अप्ठ्यारो ठङ ठङ ठुङ ठुङ ठोकिरहेको थियो अघि, अलिक दुईवटा सामानहरू।
किन बिखमा
अघिको चाहिँ हामीले कसरी बनायो भन्दाखेरि चाहिँ यहाँ यस्तो रबर लगाएर बनाएको, यो रबर समिताको कपाल बाँध्ने रबर फुकाएर यहाँ अड्काएको छौँ, पर गएर दिक्तेल गएर बनाउनु पर्ने छ कि यत्तिकै पुग्छ कि जा होइन। अनि अहिले तल खोलामा ठोकिएर चाहिँ खोला ट्याङ रह्यो त, अहिले हेर्छु त यो पो बाङ्गी गएछ यसमा ठोकिएर, यस्तो झरीको यो बङ्गाउँदा अब सोझायो भने भए भाँची जान्छ, के गर्ने अब दिक्तेलमा गएर एकचोटि वर्कसपमा सोध्नु पऱ्यो होइन। अनि यो यस्तो रहेछ। ल हाम्रो चाउमिन आयो फाइनल्ली, स्याक्क लाएर। ऊ चाउमिन खैलु ढिलो हुन्छ, बिस्तारै जानुपर्छ। अब त सजिलै छ बाटो, त्यति धेरै अप्ठ्यारो छैन। यो तलतिर चाहिँ लास्टै अप्ठ्यारो के, बाइक ठोकिने गयो, ठ्याङ ठ्याङ ठुङ ठुङ ठोक्दै थियो, कता ठोको ठोको भनेको थियो, त्यता पो ठोकै उ भएछ।
मेरो चाको जस्तो डाङ डाङ।
बाटो अप्ठ्यारो छ, बिस्तारै लग्यो भने फेरि पिकअप टुटिहाल्छ, अलिक गोरुङ नै लानुपर्ने हुन्छ कि ठाउँ ठाउँ हेरेर रेस्ट दिनुपर्ने हुन्छ। चिकन चाउमिन खाँदैन भने चिकन चाउमिन गर यहाँबाट हिँड्छौँ है त। ए खाना खानुभएको छैन तपाईँहरू पनि? ए ल हामी चाहिँ अब त्यहाँबाट खाजा खाएर पनि हिँडिसक्यौँ नानाहरूकोबाट।
झर ल। हेत्तेरिका बाटो त यार, अस्ति त यस्तो थिएन को त। हँ? अस्ति त हिलो थिएन को त्यहाँ, कहाँबाट हिलो आएछ? पानी परेछ नि। अनि अस्ति म दिक्तेल गइनँ, त्यो बेला त्यहाँ हिलो थिएन त। बाटो सब बिग्रिसकेछ, पहिला जस्तो छैन, सब मर्मत गर्ने बेला भएछ फेरि। ल दर्शकवृन्द, हामी चाहिँ अब अफरोड सकिनु आँट्यो हाम्रो। अब चाहिँ हामी यो पिच रोड आइपुग्यौँ। ल पर है, अब चाहिँ मजा आउँछ क्या यस्तोमा चाहिँ चलाउनु। होइन त्यो ऊ के अस्ति ज्ञानराज दाईको पहिलाको उसको ड्राइभर पर एकचोटि बस्नु कि के गरौँ नि। यहाँ झर्दै गर है तिमी एकछिन, यहाँ म एकछिन बाइक माथि पुऱ्याएर राखेर आउँछु ल। ओहो काठमाडौँ हिँडेको खोइ दाइ? ए यो नम्बर प्लेट यार कसरी अराउनु सकिन्छ हौ? यो दुलो पार्नै पार्नु सकिन्छ यहाँ? मैले यो हल्लिँदा हल्लिँदा त्यो भाँचेर के। ल दिक्तेल बजार छोड्यो दर्शकबिनहरू। अब चाहिँ अहिले चाहिँ यहाँ समिताले खिचिरहेको छ उताबाट। हामी चाहिँ दिक्तेल डाँडा छोडेर यो मुडे पुग्न आँट्यो, 2 किलोमिटर बाँकी छ। मुडे 2 किलोमिटर भनिरहेछ होइन। खिचिराख है हो त्यसरी। आमामा खतरा देखेँ त सिन त उता त दामी, तर गोब्रोमा कस्तो देखिरहेछ यार, आँखाले चाहिँ राम्रो देख्छ। दामी दामी। हाँ अँ ल दर्शकबिनहरू, अब चाहिँ हामी बिजुले भन्ने ठाउँ आइपुगेका छौँ। हाम्रो गाउँतिर नेट जोड्नु साथीहरू चाहिँ यतैबाट आएको हो होइन, यतै हो घर उहाँहरूको। अन्त गाह्रो छ यहाँबाट लिएको, अनि यहाँदेखि उता पाँचथेका हुँदै बिजुले कटियो। अब चाहिँ ल दर्शकबिन, हामी चाहिँ हलेसी आइपुग्यौँ होइन। हामी आज हलेसी बस्दैन रहेछौँ, कट्छौँ। आज हामी हलेसी कट्छौँ, धेरै तलै पुग्छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यताको बाटो चाहिँ दर्शकबिनहरू अझै पनि बनेको रहन्छ है। यो चाहिँ मैले बाटो नराम्रो छ यतातिर, खाल्टा र खुल्टी थियो है, अझै पनि बनाएर रहन्छ। यो पर्यटक आउने ठाउँ हो यो हलेसी। बाटो यस्तो छ यार, हेत्तेरिका, अझै बनाएर रहन्छ यार, टाल्नु नि यार। यो त गाउँपालिकाको बरु मर्मत भइसक्थ्यो होला यार। खाल्टा र खुल्टी मात्रै छ त यार।
ए बाटो त खोइ त खत्तम भइहाल्यो नि यसरी त यार। हल्लिसी तोचुङ नगरपालिका जाने बाटो अरे, तोचुङ नगरपालिका पर्दो रहेछ। त्यो साथी त छैन होला यतातिर। यता चाहिँ दर्शकहरू हलेसीदेखि यता त कति हो कति बिग्रेको बाटो त आमामामा, यस्तो त कति हो कति परतिर मासतिर अप्ठ्यारो अप्ठ्यारोमा गाडीहरू भेटेर खिच्नै पाइएन, खिच्नु त खिचिनँ मैले। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गाडीहरूसँग भेट हुन्छ फेरि त्यहाँ साँघुरो ठाउँमा। रोड चाहिँ लास्टै साँघुरो बनाएको रहेछ हौ यो बाटोमा, ठाउँै त्यस्तो छ, के गर्नु त है। पल्टिँदैन अटो यार। बाइक पो ल्याउँदै गरेको रहेछ त नि बिचरा यार। हामी चाहिँ अहिले यो कदुवा हो, कदुवा खोटाङ बाउनी डाँडा कदुवामा छौँ। एकछिन यहाँ रेस्ट गरेको, समिताको खुट्टा दुख्यो अरे, मेरो पनि खुट्टा दुख्यो, अनि रेस्टहरू गऱ्यौँ, सर्ट टोइलेटहरू गयौँ, अनि सुन्तला खायौँ। कति खायो?
मैले दुईटा।
छ सुन्तला खाइयो। अनि फेरि हामी जान्छौँ, जानु पनि यता। मैले बाइक चाहिँ यता फर्काएर राखिदिएको, अलिक अप्ठ्यारो भएर राख्नुलाई। यतै डाइरेक्ट आउनु पर्ने थिएछ अघि, ऊ त्यहाँ राखिन्छ भने त भएन, स्ट्यान्ड लामो छ नि त मेरो, त्यही भएर। ल अब यहाँबाट चाहिँ खुर्कोट चाहिँ 2.5 घन्टा जति लाग्छ अरे पुग्नु। अब हेरौँ के हुन्छ, खुर्कोटमा गएर बसौँ भन्ने कुरो हो।
धेरैमा पुगिँदो रहेछ।
कदुवाबाट हिँडिसक्यौँ हामी चाहिँ। अब 1-1.5 घन्टामा कतिमा, ए 2 घन्टा 2.5 घन्टा कतिमा पुगिन्छ अहिले खुर्कोट। हाम्रो पछाडि पछाडि एकजना अङ्कल आउँदै हुनुहुन्छ, अङ्कल होइन मतलब दाइ भन्नुपर्छ होला सायद, उहाँ पनि काठमाडौँ हिँड्नुभएको रहेछ, त्यतै बसौँ। उता त्यही सिन्धुलीकै बाटो जाउँ भन्दै हुनुहुन्छ, किनभने अहिले खासै बिहान जाम हुँदैन, बिहान हामी जाम हुने टाइम कटिहाल्छौँ र अर्को कुरो खासै धुलो उठ्दैन, अहिले बनाएको छ रोड भनेर भन्दै हुनुहुन्छ होइन। अब भयो भने हामी त्यही बाटो जान्छौँ, नभए हामी चाहिँ अर्कै बाटो जाउँ भन्ने प्लानिङ थियो। म उता मन्थली कि कता कताबाट अरे, म चाहिँ गएको थिइनँ नि त्यो बाटो, अलिक घुमाउरो छ त्यो बाटो, उतैबाट जाउँ छिटो पुगिन्छ भन्दै हुनुहुन्छ होइन। अब हेरौँ के हुन्छ। त्यो दाइसँग, दाइ पनि आउँदै हुनुहुन्छ, पछि पछि स्कुटीमा हुनुहुन्छ। अलिकति उहाँ 2-3 चोटि काठमाडौँ गएर ठिकै छ, बाटो राम्रो छ, त्यस्तो छैन भन्दै हुनुहुन्छ है। भयो भने हामी त्यतैबाट जान्छौँ होला। कसम धुलो त यार। ल अब हामी चाहिँ यो जयराम घाट कि के पो आइपुगेका छौँ। पुलमा जयराम घाट हो, जयराम घाटको पुल तर्दैछौँ अब। जयराम घाटको पुल छिरियो है। कहाँ छोपेर राख्नुपर्छ सानो सानो चल्लाहरू यार। हामी चाहिँ अहिले हर्कपुर आइपुग्यौँ है दर्शकबिनहरू, हर्कपुर। अब हामी यसरी खोला तर्छौँ फेरि, त्यहाँ पनि खोला होइन सरी कोसी पो त, म त खालि खोला भन्छु यार। कोसी खोला खोला भन्ने भानी भयो र खोलै खोला खालि। उँधो खाना खाने ठाउँ गएको हो हामी, यहाँ खाएको खाना यहाँ बसेको। खै खुर्कोट 61 किलोमिटर अझै टन्नै पो रहेछ त यार। म त हो यो पो गोल लगेछ भनेको अस्ति पहिरोले होइन रहेछ धन्न यार दर्शकबिन। सुनकुसी पुल 170 मिटर लम्बाइ। म त यो पो लगेछ भनेको त होइन रहेछ। धन्न यो चाहिँ बचेछ यार, सोरसार गर्दैछ यो पनि। यहाँ चाहिँ अलिक अफरोड छ है दर्शकबिनहरू, यहाँबाट चाहिँ बाटो। छु मेरो जुत्ता भिज्यो यार। यो बाइक आएर हिँड्दा त म उताबाट जान्थेँ म।
राति गाडीमा होइन त उयो घरमा। यहाँ अगाडि अगाडि हिँडिरहनु भएको एकजना दाइ चाहिँ काठमाडौँ हिँड्नुभएको अरे, सँगै जाउँ भन्ने खालको कुरा गर्नुभयो। स्कुटीमा पछाडि हुनुभएको थियो, अहिले अगाडि जानुभएको छ। खै यो ठाउँलाई के भन्छ राम्रोसँग थाहा छैन मलाई त ठाउँको नामहरू पनि है। भिरै भिर खोपेर बनाएको बाटो छ, पछाडि धेरै छुट्यो त्यस्तोहरू डिल डिल बाटोहरू। यहाँनिर चाहिँ फराकिलो छ तर बाटो चाहिँ यतिको चाहिँ हुनु पऱ्यो क्या, अलिकति फराकिलो बाटो चाहिँ। अघि त मासतिर हाम्रोतिर त लास्टै साँघुरो बाटो देख्थ्यो साइडमा चाहिँ। यत्रो पहाडा हेर्नु न, पहाडै पहाडको बाटो छ यहाँ, पहाडै पहाडा, पहाडै पहाडा, पहाडै पहाडा फोरेर हिँडेको बाटो। बिस्तारै आमा म कस्तो थुपारेको छ यहाँ त, बाटो त पुरै पुरै छ त। ल दर्शक अहिले चाहिँ अलिक रात रात परे जस्तो लेख्दैछु होइन, अलिक अँध्यारो अँध्यारो भइसकेको छ अघिभन्दा। अनि अब खोइ कति छ, कति किलोमिटर छ अझै हर्कपुर पुग्नु थाहा छैन है। ए हर्कपुर अरे सरी, खुर्कोट भनेको हर्कपुर भन्दै रहेछु। अगाडि अगाडि त्यो दाइ हिँड्दै हुनुहुन्छ स्कुटरमा। ठाउँ ठाउँमा भत्किएको रहेछ बाटोहरू, ठाउँ ठाउँमा बिस्तारै बिस्तारै आउनुपर्ने रहेछ होइन। अझ हामी कोसीको माथि माथि हिँडिरहेछौँ। यता पनि बाटो अलिअलि बिग्रिरहेछ, कोसी हेर्नु त माथि माथि घरसम्म आएको रहेछ दर्शकबिनहरू। बाटो त खत्तम बनाएछ नि यता पनि है। यताको त माटो पनि सोरेको रहेछ यताको त। बर्खा त यहाँ त लास्टै हिलो हुने भयो त अनि, यो माटो त फाल्दै हुन्थ्यो नि। आइपुगेपछि पिपलको फेरि यहाँ स्कुल, यहाँको एकजना सरले हामीलाई पस्नु पस्नु भनिरहनुहुन्थ्यो एकचोटि। स्टुडेन्टहरूलाई यहाँ हाम्रो भिडियो देखाउनुहुन्छ अरे के राई कल्चरको बारेमा चाहिँ भनेर उहाँलाई कुरा गरिरहनुहुन्थ्यो। ल अब चाहिँ हामी खुर्कोट आइपुगिसकेका छौँ दर्शकबिनहरू होइन। बस्ने चाहिँ अलिक परतिरै होला। खुर्कोट आइपुग्यौँ, आइपुग्नु चाहिँ अलिक परतिर बजार होला, बजारमै बस्ने हो। त्यो दाइको कहाँ जानुभयो फेरि? छुनु चाहिँ कति भरको खुर्कोट सिन्धुली। त्यो दाइलाई यहाँ पर्ख्यौँ है, त्यो दाइलाई यहाँ पर्ख्यौँ है त। ल हामी चाहिँ यहाँनिरै बस्ने भयो, पाथिभरा होटल एन्ड गेस्ट हाउस रहेछ सिन्धुली खुर्कोट। बजार अलिक परतिर अरे, अनि यहीँ बस्ने भइयो। अब रातै पऱ्यो त आइपुग्दा त, टन्नै पो टाइम लाग्दो रहेछ सर त्यहाँबाट त है।
लाग्छ नि, 2 घन्टा ठ्याक्कै लाग्छ नि।
2 घन्टा लाग्छ है। हामी कति घन्टामा आइपुग्यो? 2 घन्टा लाग्यो।
ऊबाट 2 घन्टा झनै बढी लाग्छ ऊ गुर्मीबाट। अनि 60 किलोमिटर 2 घन्टा, 1 किलोमिटरमा 1-2 मिनटमा हिँडिन्छ, अनि 2 घन्टाभन्दा बढी लाग्छ।
हो
कहाँ 60मा कुद्छ त नि?
होइन, ठाउँ ठाउँमा अब फेरि अप्ठ्यारो हुन्छ, बिस्तारै आउनु पऱ्यो, टर्निङ हुन्छ, बाटो राम्रो छैन।
40 42 40 42 त हो नि, अनि लागिहाल्छ नि, 2 घन्टाभन्दा बढी लाग्छ ठ्याक्कै।
अँ त्यही हो हो हो।
अनि
समिता चाहिँ खुट्टा कक्रकै भयो घरि लु बस न, हेलमेट निकाल। अँ मिलाएर गर्नु न।
दुईवटा रुम चाहिन्छ।
ए माथि नै जाने हो हामी?
हजुर, एउटा सिङ्गल देखाइदियो, एउटा डबल भयो हुन्छ होला।
ए ल हजुर अँ ल हामी चाहिँ रुमतिर जाँदैछौँ डाइरेक्ट।
सकिँदैन सर चिसो। अब यहाँबाट त के 4 घन्टा 5 घन्टामा
ए हो हुन्छ,
सिङ्गलै सिङ्गल भए पनि हुन्छ होला तपाईँहरूले त।
अँ हुन्छ, सिङ्गल एकै ठाउँ सुत्ने त हो नि हामी त।
अनि सिङ्गल सिङ्गल दिनुहोस् न, किन डबल?
सिङ्गल
प्रायः डबलै छ हाम्रो। यस्तै छ।
छैन है सिङ्गल हुन्छ, छैन भने के गर्नु।
कोही कोही छ त्यो 100-200 रुपियाँ
अनि तपाईँलाई चाहिँ सिङ्गल छ?
मलाई सिङ्गल चाहिँ
डबलै हो उहाँलाई पनि, यही एउटा दिन्छु म
ए त्यो मिलाएर दिनु नि त।
मिलाएर। त्यो दुईजना मिलाएर म ठ्याक्क।
अँ है। ल हाम्रो बसाइ चाहिँ यहाँ हुने भयो दर्शकबिनहरू है, यहाँ राख झोला।
हाम्रो खुट्टा मर्केर जस्तो भयो।
हाम्रो चाहिँ सिङ्गल रुम चाहिँ बुकिङ भइसकेको छ, डबल डबल मात्रै रहेछ, एट्याच बाथरुम भएको होइन। ठ्याक्क लाएर ल
तपाईँलाई हुन्छ है।
हुन्छ हुन्छ। हाम्रो सर चाहिँ यता भयो।
वाइफाई पनि त्यहाँनिर छ, वाइफाई स्क्यान गर्ने उ त्यहाँनिर छ।
हजुर ए हुन्छ
ल इन्ट्री गर्न आइदिनुहोस् तपाईँहरू।
हुन्छ हस्। ल दर्शक अहिले लाइटली पुगिरहेको छ कि छैन है। मैले चाहिँ तल इन्ट्री पनि गरेर आइसकेँ होटलमा, अनि इन्ट्री गरिसकेँ। इन्ट्री गरेर थोरै एडभान्स दिनुपर्ने रहेछ, दिइसक्यौँ। खाना चाहिँ अब एकछिन 8 बजीतिर हुन्छ अरे, अहिले अब लगभग 1-1.5 घन्टा पर्खिनु पर्ने भयो चाहिँ। अघि 6 बजी हामी आइपुगेको थियौँ। अब भोलि चाहिँ अब लगभग 5-6 घन्टामा काठमाडौँ पुगिन्छ होला।
5 घन्टा
4, 5, 5, 6 त्यस्तै।
यहाँदेखि लाग्छ त्यति।
कति भन्ने कुरो छ, 5-6 घन्टामा पुगिन्छ कि? ए 5 घन्टा होइन, त्यति लाग्दैन होला हौ साँच्ची नि। हो 7, 8, 9, 10, 11, 4-5 घन्टा लाग्छ हौ, 4-5 घन्टा जति लाग्छ होला हौ। ल हेर्दै गर्नु ल, अब हामी भरे खाना खान्छौँ, खाना खाएको खिच्यौँ खिच्दैनौँ थाहा भएन है। नभए एकैचोटि भोलि बिहान, किनभने फेरि भिडियो लामो हुन्छ। ल हेर्दै गर्नु होला। अहिले चाहिँ बिहानको
उनीहरू हुन हामीले अहिले खोल्दैन, 6 बजी मात्रै खोल्छ।
यो हो 6 बजी 5:19 भयो अहिले।
हामी 6 बजी उठ्ने गरेको छ। 4, 5, 5:30 भयो।
हामी 4:45 बजी उठ्यो हामीत्र म चाहिँ। अहिले चाहिँ हामी अब हिँड्न आँटेको, यहाँ सबै रेडी। यहाँ हुलाथ्यो हिजो बाइकहरू स्टार्ट गरिसकेको चाहिँ तताउँदैछ इन्जिन। यहाँ कति बजीतिर पुगिन्छ नि सर आज काठमाडौँ?
अब 10 बजी, 10, 10:30।
अब 10 बजीतिर पुगिन्छ है। ए चाँडै पुगिने रहेछ, बिस्तारै जानुपर्छ।
बिस्तारै बिस्तारै।
ल दर्शक हेर्दै गर्नु ल। अब यहाँबाट हामी
छिटो भनेको 4 घन्टा, अब 5 घन्टामा त सजिलै।
है त्यही त, पर त्यो जाम नपरोस् भन्ने कुरा हो मेन चाहिँ।
जाम त खासै पर्छ,
ल हामी रेडी भइरहन्छौँ।
छिटो जाम हुँदैन अहिले। अहिले त फेरि ठुलो गाडीहरूले हामीलाई पेल्छ कि सानो यो ठुल्ठुलो गाडीहरू छन्, उनीहरूले साह्रै पेल्न खोज्छ।
सानो गाडीले है, त्यही त उनीहरूको लिगै छोड्दैन, हाम्रो लिगतिर पेलेर आउँदो रहेछ। हिजो पनि त्यस्तो आइरहेको थियो भने बसहरू। खुर्कोटबाट हिँडियो 5:30 बजे बिहानको। यहाँ रहेछ बजार, हामी अस्ति खाजा खाएको यहाँ। ल खुर्कोट बजार चाहिँ यो हामी यतातिर आउनु पऱ्यो हिजो भनेको, अहिले परतिरै बसिएछ, तर पनि ठिकै छ। हामी यताको बाटो जानु भनेर सोचिरहेको थियौँ, मेस फेरि यहाँ दाइले यतैबाट जाउँ यतैबाट ठिकै छ भनेर भन्नुभयो, अनि त्यही भएर हामी यतैबाट जाँदैछौँ सिन्धुलीको बाटै। ए सिन्धुली होइन पर के भन्छ त्यो भत्केकोतिर, सिन्धुली त्यही पनि सिन्धुली नै हो। हामी चाहिँ यो अहिले रातमाटे भन्ने के भन्ने ठाउँमा आइपुग्यौँ है। यो पुरा रातैको पाखा छ कि यहाँ, र डाँडातिर अलिकति पसलहरू पनि छ हुन्छ, तर अहिले बिहान त हुँदैन, दिउँसो मात्रै हुन्छ। यतातिर पसलै पसलै। र यहाँबाट फेरि अलिक ओह्रालो लाग्यो हामी। अझै पनि उज्यालो चाहिँ भएको छैन, कति बज्यो खै घडी अब हेरेको छैन। हामी बिस्तारै जाँदैछौँ, त्यस्तो स्पिड छैन, 30को हाराहारीमा मात्रै हिँडिरहेको छौँ हामी दाइसित, किनभने हतार नगरौँ भन्ने कुरो हो होइन। जसरी पनि पुगिहालिन्छ आज त टाइममै काठमाडौँ। धुलीखेल 75 किलोमिटर त रहेछ होइन। मूलकोटको सेती देवी मन्दिर आइपुग्यौँ है दर्शकबिनहरू। ल सेती देवीले रक्षा गर्नु, दर्शन त गरिराख्नु पर्छ, हामी दाइले रोक्छ रोक्दैन। भेटी सेतीहरू चढाइराखेर जानु पर्थ्यो है। ए मान्छे नै रहन्छ। ल देवी रक्षा गर्नु होला। अब चाहिँ अलिअलि उज्यालो हुँदैछ है दर्शकबिनहरू, बिहान हुँदैछ है। हामी नेपाल थोक भन्ने चाहिँ त्यहाँदेखि 10-11 किलो 12 किलोमिटर जति होला। त्यहाँ छोरा है लाग्छ है। ल हामी चाहिँ एकछिन यो के हो यो टुप्पी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो यहाँ दाइले चाहिँ यहाँ बसेर चिया सिया खाउँ न भन्नुभयो, त्यही भएर चिया खाने निर्णयको साथ हामी यहाँ रोक्यौँ। दुम्जा टुप्पी डाँडा रहेछ यो। ठ्याक्क लाडा कता छ र? के खाने त? खिर रहेछ, खिर नखाने? ए चना अन्डा खाने? चना अन्डा दुई ठाउँमा हालिदिनु त ल। हो ल। अनि तिमी ब्ल्याक टी खाने?
अन्डा कति पिस राख्नु तपाईँलाई?
दुई पिस हालिदिनु। ओहो चना अन्डा ए चना त आलु धेरै हुन्छ नि। तिमी कति खाने अन्डा?
हालिदिनु।
एउटा।
एउटा मात्रै?
तपाईँले यो राख्नु।
अँ यो अलिकति हालिदिनु त्यो त। तपाईँ ब्ल्याक टी भन्नुभयो है, मैले चाहिँ दुधकै चिया भनिदिएँ। यहाँ अलिक उज्यालो रहेछ क्या। अप्ठ्यारो भयो। आलुको चनाको धेरै हुन्छ कि हो यार है।
हेलमेट छ बिग्रेछ नि,
ब्याट्री बिग्रेछ क्या।
स्कुलमा लिन गयो, ड्याडी आउनु भयो, मम्मी ड्याडी आउनु।
के अरे आलु धेरै भयो
यो हाल्दै
होइन ल, छैन बनाएको।
अझै नि राम्रोसँग उज्यालो भइसकेको।
निन्द्रा लाग्यो मलाई।
निन्द्रा लाग्यो?
जाडो निन्द्रा लाग्यो।
के खालको आलु गुलियो गुलियो? ल हामी चाहिँ खाजा खाएर हिँडिसक्यौँ अब। दाइ अगाडि गइसक्नु हो। ल यहाँबाट चाहिँ भत्केको रहेछ दर्शकबिनहरू, यताबाट खोलातिर छिर्नु पर्ने रहेछ। उँभो थियो बाटो, यता यो बगरतिर झारेर खोलातिर दाइले लानुहुन्छ। दाइ कता कता त्यता त्यता, अब उहाँ त दुई धेरैचोटि हिँडिसक्नु भयो यो बाटो। तर पनि हाम्रो गाउँको भन्दा त बेटरै पो छ है, भत्केको भए पनि। लो दर्शकबिन रुसी खोला यही हो, रुसी खोला कि के अरे यो भत्केको यो हेर बाटो। यो डिलमाथि थियो बाटो, झारेर कहाँ पुऱ्याइदियो पुऱ्याइदियो बिचरा यार। थट कहिले बन्छ त्यो बाटो? यो त बर्खा त फेरि मिल्दैन त यतातिर चलाउनु। धन्न अस्तितिर जस्तो धुलो छैन रहेछ अहिले यार। अलिक बाटो पनि बनेछ, धेरै गाडी हिँडेर चेप्टाएर पनि होला रोलरले पेलेर ठ्याक्कै बाटो निस्किन्छ फेरि यहीँ। यतातिर मैले 80मा उडाएको यतातिर पहिला म एक्लै आउँदाखेरि तेर्सोमा चाहिँ भुइँ लाएर। ल बाटो फेरि यस्तै आयो है, यता चाहिँ चिप्लो चिप्लो रहेछ है। आफ्नो आफ्नो बाटो पछाडि जानु बन्दै रहेछ, यो बनाउँदै पनि रहेछन्। हालेर रोलरले पेल्या रहेछ यो चाहिँ, गिटी हालेर, गिटी होइन रोरा, रोरा हालेर पेले। हँ अँ बाटो माथि अलिक माथि माथि त्यो कुना कुना ऊ पल्लो छेउ सिधा हेर न, सबै ऊ लगेको पहिरोले खोलाले बगाएको
एक्लै घरमा पनि
हो। ठाउँ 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 ठाउँमा बिग्रिएको रहेछ अरूभन्दा पनि। ए यता पनि फेरि ए धेरै ठाउँमा बिग्रेको रहेछ त। हट्टेरीको बाटो तयार। रुसी खोलाले त गर्नु गरेछ नि यार, रोइहालेछ नि हौ। एलमा थिच त एलमा, हेत्तेरी यो साबुरो हो नि।
बाटो त खत्तम भन्दा नि राम्रै छ यतिको चाहिँ। हाम्रो गाउँतिर भने चाहिँ
उल्टोबाट खिच न, उताबाट चाहिँ उज्यालोपट्टिबाट। यताको बाटो झन् कहाँ गएको हो यस्तो जस्तै छ, बन्दै गरेको तर बनिसकेको थिएन होला। आमा घरहरू हेर न मासतिर, घरहरू त आमा म कसम है। हेर्नु त घरहरू दर्शकबिनहरू। आमामा यो उँभोबाट घर बाटो थियो सर घरहरू त।
धरापमा रहेछ त।
ओहो
बस्दैन नि, त्यो मान्छे बसेर के काम?
त्यही त, यता अनि यो त कहाँ, यो त म छोडिदिने हो नि यो त। कस्तो आमामामा। बाटो चाहिँ यस्तै छ रहेछ है दर्शकहरू। फेरि अहिले काठमाडौँबाट आउने गाडीहरूको चाप बढिरहेछ। म कति आएको आएकै छ, गाडी पनि आएको आएकै, जाम हुने सम्भावना हुँदैछ परतिर। अब हामी त आइहाल्यौँ त्यो कटेर जस्तो लाग्यो मलाई। के यहाँदेखि उता छ भने चाहिँ को नि
जाम भनेको यही हो,
यसमै हो? ए हो
तेरो भने पनि काट्यो। अब एक ठाउँ छ त्यति हो, तेरो भने काट्यो।
हो ए ए आइपो पुग्नु भएछ सर त। यहीँ हुने रहेछ जाम भयो भने। यहाँ चाहिँ भत्केको भत्केको गर्दो रहेछ नि त खोलाले नि, त्यही भएर जाम हुने रहेछ। अलिकति त जाममा परियो 5 सेकेन्ड भए पनि। के हो? अनि बाटो हेर न कति माथि छ, बाटो माथि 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 तल झरेको यो खोला बगेर। यो आमामा टर्निङ पो रहेछ यहाँनिर त नि। फेरि यहाँनिर रहेछ जाम भनेको त, यहाँ रहेछ जाम भनेको नि।
जाम भनेको यही हो,
ए
निस्केन भने जाम भइहाल्छ।
है, जाउँ जाउँ जाउँ। जाम चाहिँ यहाँ रहेछ है दर्शकबिनहरू, अलिक हुने ठाउँ चाहिँ बिजोग पो रहेछ त हौ। जाम भनेको यहाँनिर हुने रहेछ हौ दर्शकबिनहरू धेरै। हैट बिजोग तन्त्र रहेछ नि त यहाँनिर त। हामी चाहिँ अब धुलीखेल छिर्यौँ है दर्शकबिनहरू। यो चाहिँ हामी धुलीखेल नजिक आएर बिसाइरहेको छौँ हो। बसौँ न त एकछिन है। ल यहाँ हाम्रो दिदीहरूले हाम्रो भ्युवर्सहरू हुनुहुँदो रहेछ, सब्सक्राइबर।
हामीले डेली भ्लग हेर्थ्यौँ यस्तो।
ल नमस्कार दिदी।
नमस्ते। अनि यस्तो बाइक हेर्दा हो कि जस्तो लागेको थियो कि बिचरा पहिलोचोटि लाँदा नि है बाइक कति अप्ठ्यारोसित लानुभएको थियो हामीले।
हो नि,
अनि भ्लग जहिले हेर्छु कि हामी।
ए पहिलोचोटि लग्यो नि हेर्नुभयो, पछार्दै पुऱ्याएको नि।
अनि त्यो पछाडि लानु भएको थियो होइन। अनि अहिले चाहिँ त्यो सानो दिमाले बच्चा पाउनु भएको रहेछ नि होइन।
हजुर हजुर,
अनि हेर्छु नि हामी सधैँ।
यता यहाँ पसल गर्नुहुन्छ?
अँ यहाँ पसल गर्छ, हाम्रो घर चाहिँ यहीँ हो कि।
ए अँ
मेरो नानीले सङ्गीता राई हो क्या मम्मी हेर्नु त त्यहाँ भनिरहेको छ क्या नानीले।
हजुर
अनि कता काठमाडौँ हिँड्नु भएको?
हजुर, काठमाडौँ आएको।
ए बस्नु नि त लु, आगो ताप्नु।
हुन्छ,
अनि बिहानै आउनु भएको रहेछ त?
पर उमा खुर्कोटमा बसिरहेको।
ए राति?
हजुर, त्यहाँसम्म आयौँ हिजो।
ए अँ बाटो बिग्रिएर रहेनछ त्यो त, त्यो बाटो त कता?
अनि घरदेखि बिग्रिएको रहेछ, बनाउँदै रहेछ, यस बनाउँदै रहेछ।
ए अनि ए अनि अँ हामीले त कति भयो, 1.5 वर्ष नि बेसी भयो होला हेर्न थालेको।
ल खुसी लाग्यो, हाम्रो दिदीले नि हेर्नु हुँदो रहेछ। हजुर हजुर
पहिल्यैदेखि हेर्थ्यौँ, त्यो पहिल्यैदेखि खेतबारीको काम गरेदेखिको होइन। मलाई अनि म यहाँ पसलमा बस्दाखेरि हेर्छु के, अनि मलाई हेर्न मन लाग्छ के त्यो गाउँघरतिरको।
हो हजुर।
अनि तपाईँहरूले पकाएको खाएको पनि हेरिरहन्छौँ।
हामीलाई चाहिँ सहरको हेर्नु मन लाग्छ, गाउँघरमा बसेर सहरको हेर्नु मन लाग्छ।
हजुर। अनि मेरो नानीले चाहिँ मम्मी त्यो सानो दिमागको त बच्चा सानै छ होइन, फेरि अर्को बच्चा पाइसकेको भन्दै थियो क्या मेरो नानीले चाहिँ।
फुटेछ हात त खतरा।
अनि फुटिहाल्छ नि यस्तो जाडो छ। अनि
हाँसेको तिम्रो ठिरै होला, हाम्रो चाहिँ अलिकति यो एक्सिलेटर बढ्दा बढ्दा त गलेर अलिक तात्यो।
ए अनि बाइकै लिएर आउनुभएछ है अहिले चाहिँ?
हजुर, ए काठमाडौँमा यताउता हिँड्नलाई बाइकै चाहिन्छ फेरि, अनि नभए त गाडीमा आउँदा नै सजिलो नि आउन त, फेरि काठमाडौँ आएपछि लन्ठा हुन्छ कि सर।
ए बाइक अँ नभई हुँदैन है। हो त्यो त पोहोर कहिले हो, अस्ति नै एकचोटि काठमाडौँ आएको बेलामा नि
ट्याक्सीमा गाह्रो हुन्छ, नेवादेखि
अनि
हामीले भिडियो हेरेको थियौँ कि।
जहीँ पनि जहाँ जाने सजिलो।
अँ जहाँ सजिलो नि त अनि, अनि त्यो फुत्त हिँड्नु पनि मिल्यो भनेको बेला।
हो नि।
ल हामी चाहिँ त्यहाँ एकजना दिदीकोबाट चिया पनि खाइयो, बिसाइयो एकछिन। उहाँ हाम्रो भ्युवर्सहरू पनि हुनुहुँदो रहेछ, उहाँहरू खुसी लाग्यो। अनि हामी हिँड्यौँ, हाम्रो सर अगाडि अगाडि बस्नुभयो। हाँ धुलीखेल बजार छिर्यौँ है। हाँ कहाँ? काभ्रेको चाहिँ सदरमुकाम हो है, काभ्रे जिल्लाको चाहिँ सायद। धुलो चाहिँ त टेरेको उड्ने रहेछ अब त। आम्मामामा सब गाँठे धुलोले त मारिहाल्ने रहेछ नि। अब बाटो चाहिँ बनाउँदै रहेछ, बनाउनु चाहिँ धुलो खतरा रहेछ। सडक विस्तार भइरहेको रहेछ यहाँ। यो पोहोरदेखिकै हो, पोहोर परारदेखि नै अझै बनि चाहिँ सकेको रहन्छ यो बाटो त। हिलो हिलो रहेछ दर्शकबिनहरू यतातिर त। यो बसले मलाई डिस्टर्ब गरो, बस फेरि ढिलो ढिलो हिँड्छ हिलोमा। हामी चाहिँ सूर्यविनायक कट्यौँ दर्शकबिनहरू अब होइन, सूर्यविनायक चोक कटियो भक्तपुरको। अब परतिर कति जाम छ, कोटेश्वरमा चाहिँ अलिक जाम छ कि जस्तो लागिरहेछ मलाई डाउट, किनभने त्यो एरिया जडीबुटीदेखि जाम हुन्छ क्या कोटेश्वर एरिया लास्टै नै जाममा परिरहेछौँ। जाम जाम जाम, जडीबुटी त होइन पो रहेछ। अब चाहिँ जडीबुटी आइपुगेछ है दर्शकबिनहरू, र लास्टै जाम रहेछ क्या। कोटेश्वर आइयो दर्शकबिनहरू, यत्रो जाम है टेरिका, के छ र जाम हो। आमामामामामा। ए पर ग्वार्कोमा कति छ जाम? हाँ कता उदो 50 भन्दा बढी उडाउनै दिँदैन फेरि यतातिर।
क्यामेराले पुरा क्याप्चर दिइरहेछ नि। भोलि जरिमाना ढ्याप्पा म कसम रिन्यू गर्दाखेरि चाह्यो भन्दा भएन त यार। रिन्यू गर्दाखेरि आइरहेको हुन्छ अरे क्या दर्शक बिल जोडिएर। कता बाटो जाने कुन बाटो जाने भइरहेको छु म यार। अब कताबाट जाम छ कि छैन, अब यो त बाटो बन्यो कि बनेको छैन यार, थाहै छैन। यो बालकुमारी ग्वार्कोको बाटो कता डाइभर्सन गरेछ कि छैन हो, कताबाट जाने जाने भइरहेछ हो। यहाँ बाटो कता हो, यो जाम भइरहेछ। यो अर्को चोर बाटो जानुपर्ने छ क्या, चोर बाटो। हो यहाँबाट चोर बाटो छ मासतिर। यो त चोर बाटो छिरेकै म दर्शक, चोर सर्टकट बाटो। ल हामी चाहिँ अब रुम नजिक नजिक पुग्न आँटिसक्यौँ। सर्टकट बाटो जाउँ कि यताबाट जाउँ भइरहेछ। ए बनाएछ यतातिर बाटो गाँठ्यो, बनाउँदै रहेछन् है, बनाउँदै रहेछन्, बनाउँदै रहेछन्, बाटो बनाउँदै रहेछन् यता। झर। ए हेलो
ल
निनी, खै ताराहरू?
नमस्ते।
नमस्ते। तारा त्यो मेडिकलमा गएको छ।
ए जहाँ अफिस गइसक्यो?
जानुभयो, आउनु बस न।
कति बजी आइपुगेछ हौ? 10 बजी आइपुगेछ है।
हिजो हिँडेको घरबाट।
खुरकोटमा बसेको। ल हेर्दै गर्नु होला। यहाँ चाहिँ हाम्रो निनी बसिरहनु भएको छ दोकान पर्खिँदै, बहिनी अझै रहन्छ। ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकीको 5 बजिसकेको छ भनौँ, 5 त होइन, कति बज्यो, 4:45 भएछ। हामी चाहिँ बिहान 10 बजी आइपुगेका थियौँ। अनि बिहान बहिनीहरू थिएन नि त, बहिनीहरू आइसक्या, आयो खानाहरू बनायो खायौँ, त्यो चाहिँ खिचिनँ, एकदम भिडियो लामो भइसक्यो। बेलुका सबैजना देखाउँ भनेर अब तल सानो भान्जा र सानो भान्जा नि स्कुलबाट आइसक्नुभयो, ठुलो भान्जा पनि, सानो भान्जा ठुलो भान्जा दुई चाहिँ, तारा पनि छ, ज्वाइँ आउनु बाँकी छ अफिसबाट। एकछिन म तल पसलतिर जान्छु है त, हेर्दै गर्नु होला। समित उता पछि चाउचाउ बनाएर खाँदैछ, भोक लाग्यो अरे। ऊ चाहिँ सुत्यो अलिक थकाइ लागेर, म चाहिँ थोरै कामहरू गरेँ, एकछिन बाहिरतिर डुलेँ होइन, ऊ काम थियो र बहिनीको। अनि के भन्छ, आज बेलुकाको भिडियोको लागि थम्बनेलहरू बनाएँ, त्यही हो, हेर्दै गर्नु होला है त। समिता चाहिँ भोक लाग्यो भनेर यहाँ चाउचाउ बनाएर खाँदैछ। केही नखाने त चाउचाउ खाने अरे। ल म तल जान्छु अब। हाई भान्जा, हाम्रो ठुलो भान्जा नि स्कुलबाट आइसक्नु भएको छ। खोइ चस्मा?
चस्मा माथि छ।
ए तेरिका, तारा बहिनी यहाँ अघि बिहान देखाएन नि त, भोक लागेर भात पकाएर खानतिर ध्यान भयो, भिडियो भएन।
हेलो नमस्कार।
हाम्रो यता मोटी बहिनी माथि पुरै आनन्दले। खै त सानो भान्जा कता गयो?
सानो भान्जा उता के अरे बिमलाकोमा,
आम्मा गाडीले करायो
त्यहाँ तपाईँको बाइक सिडिसक्यो फ्यानहरूले, केदार राईको बाइक हेरिरहेछ अघि नै।
हो र। ल ज्वाइँ त भरे अबेला आउँछ होला है।
यो अब के खान्छ ज्वाइँ त 6-7 नै बज्छ होला आइपुग्दाखेरि।
भान्जालाई जाडो भएको छैन? एउटा टी सर्टमा यत्रो लाउँदा जाडो हुन्छ र यहाँ।
के खान्छ खाने ल भन। अब मैले बनाइराखेको हुँदैन,
के बनाउनु?
त्यही भएर बनाएन। अब के खाने खाऊ, त्यसपछि क्लास लिन अब टिचरसँग।
भान्जा के चाहियो रे? हाम्रो सानो भान्जा पुरै मोबाइल माग्दैछ। यता आउनु त, यता हेर्न आउनु त, मोबाइल माग्ने अनुहार कस्तो रहेछ हेर्नु। के चाहियो रे? के गर्नु मोबाइल? के हेर्ने मोबाइलमा?
युट्युब।
हँ? युट्युब? युट्युबमा के हेर्ने? के भिडियो हेर्ने? ए बच्चाको?
बच्चा त
बच्चा भएर बच्चाको हेर्ने त?
तिमी अहिले के हेरेर आएको?
मोटु पातु।
के हेर्नु आउनुभयो? के
मामाको च्यानलमा स्वागत छ यहाँहरूलाई भनेर भनिदेऊ नि त।
ल भन त, कसो भन्छ मैले?
भन।
नमस्ते यहाँहरूलाई स्वागत छ भन न। मामाले के भन्नुहुन्छ अरे?
हाम्रो सानो भान्जा चाहिँ आफै खेल्नु जानु हुँदो रहेछ है।
मामाले
बाइक लगेर जानुभयो यो हाम्रो माउन्टेन बाइक हाम्रो सानो भान्जाको यो लगेर जानुभएको थियो।
केदार मामाले दर्शक बिनहरू भन्नुहुन्छ भने होइन, पहिला भन नि त, अनि मोबाइल दिन्छु।
अनि हाम्रो ठुलो भान्जा चाहिँ पुरा यहाँ होमवर्क गर्दै हुनुहुन्छ मम्मीसित।
अनि
भन्नु त लु लु,
दर्शकबिनहरू भन न, होमवर्क नगर्ने, होमवर्क नगर्ने, होमवर्क नगर्ने।
टिभी हेरेर आउनुभएको रहेछ।
छैन, मोबाइलै छैन, हरायो। खै त मोबाइल? लाज भयो, लाज भयो है। मोबाइल छैन।
मोबाइल दिनु न अरे।
निन्द्रा आइसक्यो अब तिमीलाई। दादाको होमवर्क त्यस मोबाइलमा छ के? म त धले धले धले, म त धले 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 धले। ल यिन, ल म दिन्छु ल। मोबाइलमा के हेर्ने?
मसी बाँकी नि।
यहाँ हेर, यहाँ हेर त, यहाँ हेर त, यी न के
ला भाग्नुभयो त भान्जा त,
छिर्मा आऊ,
हेर्ने?
ठुस्केर गएको,
सिर्कु यी न
मोबाइल लिन आऊ न।
ठुस्केर जानुभयो। ल
मत्य गर नि त, मत्य मत्य गर। अब
अब के हेर्नु हुने यसमा? यहाँ म मेरो छेउमा हेर्नु त लु, ल हो मेरो छेउमा खोलेर देखाउनु त।
ल यहीँ बसेर हेर अरे मामाले भन्छ।
के हेर्ने?
यसमा के हेर्नु हुने? बच्चा त हो भने ऊ बच्चाकै हेर्नु हुने रहेछ पुरै।
लु माथि जाऊ ल।
भान्जाले
हेलो दर्शकबिनहरू भन नि त, एकचोटि भनिदेऊ नि त।
अहिले चाहिँ बेलुकाको 8:30, 8:30, 8:30 भएछ।
8
अनि हामी चाहिँ अब खाना खान तयारी हुँदैछौँ। अनि यो ब्लग चाहिँ कस्तो टुक्रै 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 भएछ कि हिजोदेखिको। अनि स्पेसली चाहिँ अब हामी खाना खान्छौँ र यहाँ मेन चाहिँ हाम्रो यहाँ ज्वाइँले पनि देखाइहालौँ भनेर पर्खेको।
3 घन्टाको भन्दा धेरै भयो होला हौ, 4 घन्टा फेरि।
अनि अघि नै एडिटिङ गरेर हाम्रो ज्वाइँ चाहिँ अफिसबाट भर्खर भर्खर आउनुभएको।
हेलो नमस्ते।
यहाँ सानो भान्जा यहाँ बुवासँग लुटुपुटु गरिरहेछ। अनि बहिनीले तर खाना पस्काउँदैछ।
नदेखेसम्म चाहिएन
अब हामी खाना खान्छौँ।
भाउजू।
आइसक्यो खाना, ल उठ।
मलाई त थोरै मात्रै खान्छु,
यता बस्नु तिमी।
होइन बस्नु बस्नु, ठिक छ ठिक छ।
होइन यतापट्टि बाबुले सजिलो बस्नुहुन्छ नि।
म त यहीँ बस्ने।
अनि ल खाना पनि आइसक्यो हाम्रो, अब खाना खान्छौँ। यो चाहिँ यो
मलाई त धेरै मलाई
यति
त कति घन्टा,
यता
आउन यतै
24 घन्टाभन्दा पनि बढी पो भइसक्यो भ्लग त।
क्या यहाँ म यहाँ
बस्नु। लु यति हो है,
त्यसो भने लाइटै पुगेन, मैले लाइट लिएन यसपाला।
के
जाऊ न तिमी उतापट्टि।
तपाईँ जानु म
खानु न धेरै। अनि
ल अब हामी खाना खान्छौँ। आजको भिडियो त होइन, यो भिडियो भनौँ न, हिजोदेखि झन् अब 24 घन्टाभन्दा बढी भइसक्यो, अब 48 घन्टै हुन आँटिसक्यो झन् यो भ्लग बनाएको पनि। अनि अब आज चाहिँ विश्राम नै गरियो, खासै काम केही पनि गरिएन।
घरदेखिको काठमाडौँसम्म।
अब भोलिबाट भटाभट आफ्नो काम, मेरो काममा हिँड्नु पर्ने छ होइन, जुन मैले सुरु स्टार्टिङमा भनेको थिएँ, भोलिदेखि चाहिँ ड्याङ्की ड्याङ दौडाइ हुन्छ होइन। अब सम्भव भएसम्म तिनीहरू पनि भिडियो बनाउला, अब भएन भने नबनाउला भन्ने विचार गरेको छु। छिटो छिटो गरेर फर्किहाल्नु पर्ने छ यसबाट चाहिँ, धेरै लामो बसाइ हुँदैन काठमाडौँ। नेक्स्ट टाइम फेरि पछि आउँछौँ अरू कामको लागि भन्दै, अब भयो भने अर्को नेक्स्ट टाइम अरू भिडियो लिएर आउँछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you. यो भिडियोबाट बिदा चाहन्छौँ हामी सबैजना है त। अब खाना दिएर ए निदै गयो भान्जा त।
खै त